भोजपुरको टेम्के मयुङ गाउँपालिका 9मा रहेको ऐतिहासिक धार्मिक पर्यटकीय स्थल किरातेश्वर ढुङ्गे बगैँचाको संरक्षण थालिएको छ। यो ऐतिहासिक क्षेत्रको विकाससँगै जिल्लाको एक पर्यटकीय गन्तव्यको रूपमा स्थापित गराउन यहाँ आवश्यक संरचनासँगै पदमार्ग निर्माण थालिएको हो।
भोजपुरको टेम्के मयुङ गाउँपालिका 9मा रहेको ऐतिहासिक धार्मिक पर्यटकीय स्थल किरातेश्वर ढुङ्गे बगैँचाको संरक्षण थालिएको छ। यहाँका तीनवटा ऐतिहासिक क्षेत्र किरातेश्वर ढुङ्गे बगैँचा, पाँचथारे पोखरी, सिंहदेवी देवस्थलको विकास गर्दै एकीकृत पर्यटकीय क्षेत्र निर्माणको अवधारणा अनुसार काम भइरहेको छ। यहाँ विस्तृत परियोजना प्रतिवेदन DPR तयार गरेर दीर्घकालीन महत्त्वका साथ विकास तथा विस्तारको काम थालिएको छ।
पुरानै ढाँचामा हामीले ढुङ्गाको धारा 5वटा धारा बनाइएको छ र त्यस अगाडि एउटा आश्रयस्थल अथवा पार्टी सतल जस्तो बस्ने ठाउँ पनि बनाइएको छ र त्यो सँगसँगै अहिले हामीले यो किरातेश्वर ढुङ्गे बगैँचाको पदमार्गको काम थालनी गरेका छौँ।
बगैँचा क्षेत्रको अनुगमन गर्दै रोजाइको पर्यटकीय गन्तव्यको रूपमा स्थापित गराउन आफ्नो तहबाट भूमिका खेल्ने बताएका छन्। यसको विकास तथा संरक्षणले यहाँका आन्तरिक तथा बाह्य पर्यटकको विकासमा टेवा पुग्ने स्थानीयवासीले बताएका छन्।
यो जुन हाम्रो पर्यटन भनेर सूचीकृत भएको छ त्यो क्षेत्रहरूलाई विकास गर्नको निम्ति र धेरैभन्दा धेरै चाहिँ आकर्षणहरू दिनको निम्ति योजना बनाएर अगाडि बढिरहेको अवस्था छ।
अहिले निर्माण भइरहेको छ यो किरातेश्वर गुफा, त्यो सँगै जोडिएर चाहिँ अर्को ढुङ्गे बगैँचा निर्माण भइरहेको छ। यो आफैमा एउटा ऐतिहासिक पनि हो र यो चाहिँ एउटा किराँत संस्कार संस्कृतिसँग पनि सम्बन्धित छ र यसले चाहिँ वास्तवमा भविष्यमा यो एउटा पर्यटन प्रवर्धनको लागि पनि यसले चाहिँ महत्त्वपूर्ण भूमिका खेलिरहेको म चाहिँ देख्दैछु।
यहाँ उहिलेदेखि नै बनिएको यो किरातेश्वर होइन, खणेश्वर भन्थ्यो, कुन देउता हो। यहाँ म छँदा त्रिशुलहरू पनि थियो, त्रिशुल गायब छ अहिले, छ देखिँदिनँ म। अनि म सानोदेखि थाहा पाउँछु यो त्रिशुलहरू भएको र गर्दाखेरि अहिले यसलाई विकासको क्रममा हामीले पर्यटकीय क्षेत्र बनाउनुपर्छ भन्ने उद्देश्यले यहाँको हामी जागरुक भएर अहिलेसम्म माग गर्दाखेरि यतिसम्म भइरहेछ।
बगैँचा क्षेत्रको पर्यटकीय क्षेत्रको विकासमा योजनाबद्ध रूपमा काम भइरहेको टेम्के मयुङ गाउँपालिकाले जनाएको छ। गाउँपालिकाले कृषि र पर्यटनलाई प्राथमिकता साथ अघि बढाएको गाउँपालिकाको भनाइ छ।
सबैभन्दा मुख्य हाम्रो आधार कृषि र पर्यटनसँग जोडेका छौँ र यहाँको नागरिकलाई हामीले चाहिँ पर्यटनसँग जोडेर आन्तरिक तथा बाह्य पर्यटकहरूलाई भित्राएर यहाँको उत्पादकसँग जोडेर उत्पादनसँग जोडेर हामीले चाहिँ यहाँको आम्दानी नागरिकसँग जोड्न खोजिरहेका छौँ र यो पर्यटन क्षेत्रबाट पछि टेम्के मयुङ गाउँपालिकालाई समृद्ध बाटोमा लैजान सकिन्छ भन्ने हाम्रो धारणा छ।
मुन्दुम पदमार्गसँगै यहाँको पर्यटकीय क्षेत्रको योजनाबद्ध विकास गरेर गाउँपालिकालाई आय आर्जनसँग जोड्ने लक्ष्य रहेको गाउँपालिकाले जनाएको छ। केन्द्र सरकारको पर्यटन मन्त्रालयको 77 लाख लागतमा यहाँ ऐतिहासिक संरचनाहरू विकास गरिएको वडाले जनाएको छ। पर्यटकलाई लक्षित गरेर किरातेश्वर पदमार्ग, किराँती चुलाघर, विश्रामस्थल, चौतारा, साखेवा पोखरी लगायतका संरचना निर्माण गरिएको हो। युवराज विष्ट, भोजपुर।